भोलि
राम राम राम, म पुलिसलाई भनिदिन्छु। फेरि चप आउँदो रहेछ यो मान्छे।
म केक त चबाउनै पर्छ है। चाहिँ मजाले ढिँडो पेल्दैछ है। अब अर्को नेपाली हुन्छ नि पुरानो, यो चाहिँ एकदमै ट्रेडिसनल खाना हो।
बाइक स्पिडमा दियो त्यसले त राम्रो।
देखा एकछिन हो।
ल हेर त डेटिङ यस्तो हुन्छ छाता ओढ्यो। हेलो नमस्ते, welcome back to my YouTube channel. So आज भने म फेरि युट्युब च्यानलमा ब्याक भइसकेको छु र भिडियो बनाउने खासै मोडमा पनि थिइनँ। आज यत्तिकै अल्छी लागेर सुतिराखेको थियो, काम साम नबनेर होइन, बोरिङ भएर। अनि आज चाहिँ यसो को आयो भन्दाखेरिमा चाहिँ मलाई भाइ आइपुग्नुपर्छ भेट्नु। फेरि दाजुभाइ रुममा भेट्ने बित्तिकै उकालो लाग्दिएको, कहाँ आइपुग्यो कहाँ आइपुग्यो, मकैबारीतिर आइपुग्यो यार।
ओके।
कोही छैन यार मकैबारीतिर। अब यो फेरि मकैबारीतिर आइयो भन्दैमा चाहिँ नराम्रो नसोचिहाल्नु, हामी मात्रै छौँ उहीँ दर्शकबिनहरू।
यो
यो खासमा चाहिँ आउनु चाहेर चाहिँ मकैबारीतिर चाहेको होइन, यो बाटो हराएर मकैबारीभित्र पसिगएको। अनि अब हामी चाहिँ फेरि फर्किनेवाला छौँ यहाँबाट होइन। आजको दिनमा के के हुन्छ तपाईँहरू हेर्दै जानु होला।
यो अनुहार निकै परिचित छ है त्यो च्यानलले।
अनि हाम्रो विकास भाइ ल ठिक छ, उहाँको यो घोडा लिएर मलाई भेट्न आउनु भएको छ। अनि घोडा पनि मैले कुदाएँ, निकै राम्रै कन्डिसनमा रहेछ। अब पुरानो लटको भए पनि जे होस् जतन हो सबैभन्दा ठुलो कुरो। ल यहाँनिर मेरो बहिनीले युट्युबमा सब्सक्राइब गर्ने भनेर खोज्दै हुनुहुन्छ, तर हँसिलो हुनुहुन्छ होइन। आफ्नो कमाइ खाने भनेर चाहिँ आफै काम गर्दै आफै पढ्नु हुँदो रहेछ।
नाम भन्नु त?
ठिक हो, खुसी लाग्यो मलाई बहिनी देखेर। मेरो नाम अरुण चामलिङ।
अरुण?
अरुण चामलिङ। देख्यो?
22K subscriber हो। वाह, ल मैले हानिदिएँ है दाइ।
हो ल, यो आज गर्दै गरेको भिडियो चाहिँ तिम्रो भोलि आउँछ ल, भोलिको भ्लगमा आउँछ।
ल ल ल।
अनि के हो हाम्रो बहिनीको नाम?
रोजी।
रोजी के?
रोजी थापा।
थापा। थापा, थापा मगर?
थापा मगर। थापा मगर हो क्या, रोजी थापा मगर।
त्यही त। ल ठिक छ। मगर नि नानीको के छ खबर?
तर मलाई मगर भाषा आउँदैन नि।
हो, हामीलाई त्यस्तै हो, हामीलाई पनि राई भाषा आउँदैन फेरि, एउटै परेछ है। बरु भाइलाई अलिअलि आउँछ,
मगर हो त
अलिअलि।
राई हो।
ए
म चाहिँ अलिकति खोज तलास गर्छु,
गाला मात्रै ठुलो भएर मगर जस्तो देखेको हो के। प्राय मगरहरूको चाहिँ गाला भुक्के भुक्के हुन्छ नि त।
तर धेरै जसोले मलाई तामाङ भन्छ हौ, तामाङ भाइ हो भन्छ।
हो ल ठिक छ। यहाँनिर चाहिँ हामी चिया खाँदैछौँ, यहाँ चिया छ, कफी।
लगभग सकियो बुनेको एउटा हाम्रो
अनि बहिनी 11मा पढ्दै हुनुहुन्छ अरे, अनि आफै पढ्दै अनि बिहान कलेज गएर बेलुका दिउँसो चाहिँ यहाँ बहिनीको कसैको ऊ आफै साउ हो कि होइन, तिमी आफै साउ हो नि त, साउ नि।
हो।
कोही इन्भेस्टर, कोही एन्टरप्रेनरहरू हुनुहुन्छ,
कसैले उ गर्नु परेन, अराइराख्नु परेन, आफ्नो खुसीले।
कोही एन्टरप्रेनर हुनुहुन्छ भने उहाँमाथि चाहिँ हुन्छ नि होटेल लाइनमा
ल ठिक छ। यो जग्गा चाहिँ यति त यो त सरकारी नै पर्दो है यो, कि कस्तो हुन्छ?
कोही व्यक्तिको भन्थे भन्न त
ल ठिक छ। यहाँ भाडा लिन्छ लिँदैन?
भाडा लिन्छन्, हामीले चाहिँ तिरेन, लिन्छन् चाहिँ आएन नि त जग्गा जाने चिनेन हो।
कति? ए जग्गा धनी नै चिने होइन?
मैले त अहिलेसम्म देखाएन, भर्खरै जस्तै खोले नि त हामीले,
भाडै तिर्नु पऱ्यो होइन?
अहिले चाहिँ तिरेन भनौँ।
ल ठिक छ। भाडा पनि उल्टो जोगिरहेको रहेछ बहिनीको यार।
अब कहिलेबाट पर्छ त दिनु परिहाल्छ नि पछि।
ल ठिक छ, खुसी लाग्यो बहिनीको।
मौकामा चौका हान्छ। सफल व्यवसायीको पहिलो कदम यही हो।
ल दाइको हेरिहाल्नु
दादाको भ्लग हेर्नु
ल त दर्शक पनि यहाँबाट हेर्ने भ्यू चाहिँ बब्बालै देखिन्थ्यो, अलि मधुरो मधुरो देखिरहेको छ बादलले गर्दा होइन। सो यत्तिको चाहिँ अहिलेसम्म बस्दा बस्दा हेर्न चाहिँ पाइयो, तर यहाँ सबैजना हेर्दै हुनुहुन्छ होइन। यहाँनिर चाहिँ यसको खासियत, यसको भ्यू टावरको चाहिँ यही हो कि मुर्जु भन्ज्याङबाट हेर्ने हामीले होइन। लास्ट बबाल देखिन्छ यहाँबाट देख्ने चाहिँ। अनि अहिले चाहिँ हल्का दिन खुलिरहेको छ, अनि बब्बाल देखिरहेको छ देखिनु चाहिँ होइन।
त्यतापट्टि दादाले लपेट
यहाँबाट वल्लो छेउदेखि पल्लो छेउसम्म देखिन्छ कि यहाँबाट चाहिँ होइन। अनि हल्का बादल खुल्या छ भन्नुपर्छ अहिले चाहिँ।
मार्नु नभए तपाईँको सामान, मार्नु नभए तपाईँको सामान लुटेर लान्छु रे के।
आमामा साउनी त आफै बनाउँदै आफै खाँदै, साउनी त हेर्नु न मस्त आफै बनाउँदै आफै खाँदै रहेछ फेरि। अब
ल खाना परेन त, कस्तो कुरा गर्छन् हौ दाइ त।
गर्छन् हौ।
गर्नुहुन्छ।
होइन ऊ कुकुर।
यता नि देऊ न अलिकति।
यसले खाँदैन हौ, खाँदैन के, मैले यिनीहरूलाई अघि दिएँ पानीपुरी।
खान्छ होला। ल ठिक छ। ल र तपाईँ चाहिँ राम्रोसँग व्यापार गरेर बस्नु है त।
ल तपाईँहरू राम्रोसँग जानु, बाई बाई, फेरि फेरि आउनु होला, म तपाईँको भिडियो हेरिरहन्छु।
बाई बाई, हामी आउँछौँ फेरि। ल ओके।
कमेन्ट छोड्नु नबिर्सिनु है।
अब चाहिँ हामी दर्शकबिन भ्यू टावरबाट माथि थोरै हेऱ्यौँ, अनि अब भने चाहिँ फेरि अब बाटो यस्तो छ होइन, भ्यू टावरबाट उँधो झर्ने चाहिँ, अनि मस्तसँगले अब हिँड्दै हिँड्दै तलतिरसम्म झर्नुपर्ने हुन्छ। अनि अब कतातिर लाग्नुपर्ने हुन्छ, तर बाटोमा जाँदा गर्दै के के हुन्छ के के हुन्छ क्या दर्शकबिनहरू, यो चाहिँ त्यस्तो हुन्छ।
खेल्दै जाऊँ खाँदै जाऊँ न। अब विकेश राईसँग हिँडेपछि खेल्दै जाऊँ खाँदै जाऊँ चाहिँ प्रख्यातै हुन्छ।
खेल्दै जाउँ खाँदै जाउँ हो, अब भरे बाटोमा भइहाल्यो भने के भइहाल्छ। ल हेर त डेटिङ यस्तो हुन्छ, छाता ओडी ओडी रहर सानो हुन्छ उमेरमा। ल ठिक छ, हाम्रो बहिनी फेरि खतरा हुनुहुन्छ। अनि हामी चाहिँ अहिले यहाँ कहाँ आइपुग्यौँ भन्दाखेरि खाजा खाने क्रममा यहाँ आइपुग्यौँ। डुलेर डुलेर थाक्यो पनि होइन, थकित त भइरहेछ। अनि यहाँ खाजा खाने अनि छुट्टी हुनेमा छ। अनि के छ तिम्रो? के छ? के छैन बहिनी, गइसक्यो। ल यहाँ तिमीलाई माया गर्ने मान्छेहरू थुप्रो हुन्छ यहाँ।
Thank you very much. मलाई भन्छ त्यो दाइलाई माया गर्नु कामै छैन, मलाई माया गरेर कामै छैन मलाई।
खतरा माया गर्ने। ल ठिक छ, अब चाहिँ भने हामी यहाँ खाजा आउँदैछ, बहिनीहरूले खाजा बनाउँदै हुनुहुन्छ होइन। अनि यहाँनिर चाहिँ यस्तो दामी छ नि, चिल लाग्छ कि मलाई। यहाँनिर बसेर खान पनि सक्यो होइन, अनि यहाँ बसेर चाहिँ रमाइलो गर्न पनि सकिन्छ कि। परतिर चाहिँ स्नोकरहरू छ दुई चारवटा, तर सधैँ चाहिँ रमाइलो गर्नु हुँदैन गाइस, कहिलेकाहीँ कहिलेकाहीँ समटाइम्स गर्नुपर्छ। के छ भाइ भन्नु?
ठिक छ, 7-8 महिना पछाडि दादासँग फेरि भेटाएको छु।
ठिक छ?
आज छुट्टी लिएर आएको हो। दादा पनि फ्री हुनुहुँदो रहेछ, आफ्नो अलिकति आधिकारिक कामले चाहिँ यहाँ आउनुभएको थियो। अब जस भेट भयो, अस्ति भाउ जाँदा चाहिँ भेट पनि भएन। दाजुभाइ घुम्यो यताउति होइन। अब के भन्नु, अब खाजा खाने क्रममा छौँ, खाजा खान्छौँ, रमाइलो गर्छौँ, त्यही हो दाजुभाइ भेट।
ल ओके, गुड छ होइन त। राम राम राम, म पुलिसलाई भनिदिन्छु। ए चारजना हो एउटामा चारजना यार। दर्शक पनि अहिलेसम्म चाहिँ खेल्दा खेल्दा गरेर हिँडेको, कान्छासँग स्नोकर खेलेको, कान्छाले मलाई त होप्पी हान्यो यार। क्या तिमीहरू मोबाइलै मात्रै हेरिरहेको छ जतिखेर नि। ओ आपेन के खाँदैछस्? ल दर्शक बिन आज चाहिँ माइलो भाइले कसो गर्दा यार आज तरकारी पकाउँदैछ। के हो यो खसी?
खसी हो तल देखाउँछ
के छ तिम्रो खबर? राम अनामिका मोटाएर ऊ मोटाएर
लिएर आइज न बोतलै,
आफै
खाँदैनहरू
चाखदिउँ झ्याप्प लाएर।
सरलाई पुरै व्यवस्था साला हेप्छस्।
कसले हानु?
त्यति उल्टो कल थु गरेर गएको होइन,
अनि
किन्ने ल्याउने खाने
हो र उयो त्यो नहाल्नु न, घरमा मार्छ।
तिमीले भनेको होइन।
कहिले भने
खै रह्यो चाहिँ हामी हुँदा अनि पाँचचोटि गरिसक्यो, के को दुईचोटि गरिदियो त नि?
अनि रिस उठाएर त मलाई दुई दिन तिन चारचोटि परिसक्यो अरे।
अङ्कललाई पनि देखा न यता, ले न
दर्शकबिन मापासे गरेर पाँचचोटि बुढो परिसकेको उयो।
ए केटो
त्यस्तो भन्नु मिल्छ मुला?
सुन त पाइँदैन त मापा त्यहाँ गरेर नि
केमा चौकीमा राख्दैन तपाईँ?
के को क्लासमा नि ओ सर सुत्नु त पाइँदैन त।
क्लासमा हौ सुटिङ लागेको छ।
अब 2 घन्टा नि निद्रा लाग्दैन नि,
2 घन्टा देखाउँदैन, 1 घन्टा देखाउँछ।
1 घन्टा 2 घन्टा अब सुति गयो न त के थाहा नि, 2 घन्टै हो।
अलिक बेसी दियो यसले। 2 घन्टा पनि देखाउँदैन, 45 मिनट सकिन्छ।
45 मिनटमा सकिन्छ।
कोही बेसी दियो कि यसले? हामी त म पो बसेको छु ल 3 4 पल्ट।
त्यो के अरे रोशनाको कता थियो अरे रोशना बढेको थियो नि माथि, त्यहाँबाट फर्किँदा नि चेकिङ पर हिँड्दा नि। ल आज हाम्रो चाहिँ अरुण चामलिङ दाई,
हो त दर्शकबिन, ढिँडो पाक्दैछ है काठमाडौँमा।
अरुणले चाहिँ मजाले ढिँडो पेल्दैछ है। अब अर्को नेपाली हुन्छ नि पुरानो, यो चाहिँ एकदमै ट्रेडिसनल खाना हो।
ल झरी
अनि
त्यो पिठो थिएन नि त,
भाइले पक्रिने, दाजुले पेल्ने, पुरै ठक्क लाएर दामी ढिँडो।
चोखो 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 चोखो।
र आज चाहिँ मासु र भात खानुपर्छ।
ठिक्क भएछ ल, थप्नु पनि परेन।
दामी भयो नि ढिँडो त, साह्रो साह्रै मिठो हुन्छ कि।
धेरै त गफमा भुलेर नि त भइसकेछ कि
ल है दामी।
ठारो गफ गरेर गफ सुन्ने भयो।
अब पहिलातिर चाहिँ यो ढिँडो भनेको गाउँतिर मात्रै खान्थ्यो नि त, अहिले चाहिँ अब सहरमा पनि एकदमै यो अलिकति चर्चित छ।
गाउँतिर खाँदैन अनि सहरमा खाँदैन न।
सहरमा अहिले चाहिँ एकदमै धेरै ढिँडोको माग बढी छ।
साथी, यो ढिँडो मस्काउनु पगला आउँछ है। मलाई ढिँडो मस्काउनेमा जागिर दियो हुन्छ है।
यसले झारेको तल
घाटा लगाउनुहुन्छ जस्तो दाजुले।
यसले पनि खासै यसलाई थोरै ओक्तो लागेको जस्तो छ।
सरिसक्यो।
यसलाई उक्तो लाग्यो यो।
समाउनै चाहिँ सकिरहेको छैन, यताउता हल्लाइरहेको जाँठा।
पर्सि साउन 16 गते कोदो दिवस हो नि।
लु
हेर्नुहोस् त गाई, यो के हो यो?
आइसम्म छोड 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 छोड
ढिँडैभरि पिठै पिरो बनाइसक्यो केटोले।
अब यो भइसकेपछि त बाँड्न तैँले।
लु छोड छोड, भएको छैन फेरि त कति पनि भएको छैन।
दाजुभाइको ढिँडो पेलाइ राम्रो छ है दाजुभाइको एकदमै।
ल
दुइटै फेरि गर्मीले नाङ्गै बसिरह। अब अर्को दाजुभाइ आयो फेरि, यिनीहरूको हेरौँ त कला।
ढिँडै भएको छैन
यसले सकेन हेर्नु त।
देखायो देखायो
यसले त पुरै 100को स्पिडमा दियो त यार,
तँभन्दा अगाडि ढिँडो मस्काउनु हो।
100को स्पिडमा दियो त यसले त। राम्रो राम्रो
देखायो देखायो, एकछिन हो।
होइन, यो दिँदो रहेछ हौ।
यसरी नदिए कहाँ पुड्का भइहाल्छ नि साले।
है, 100को स्पिडमा दियो यसले त। हो दामी दामी दामी, बस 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 बस।
खासियो रहेछ नि त ढिँडो मस्काउने मान्छे।
आज म चाहिँ यिनीहरूको काका हो, काकालाई अब ढ्याँडो खुवाउने रे।
तिमी रन्डा हो काका होइन?
यसको बोली त नि है, यसको त
ओ रन्डा, ओ रन्डा।
ब्युटिफुल।
मुख ताछेर त्यो हुन्छ नि।
त्यो केटा एकछिन पकाउनुपर्छ यार यसलाई त।
अब हेप्छन् के गर्नु, एउटै यसको हुनु पनि साह्रै गाह्रो छ के। हेप्छन् काका मान्यतै हुँदैन, अलिक बुढो भएर त केटाहरूले मलाई अलिक हेप्छन्।
तिमीहरूसँग पहिला कुटेर नि लाठी छोडाउँछ। मिलाउने र दुई भाइ नमिलिकन मलाई सक्दै नसक्ने।
तँलाई कहाँ सक्छस् त नि, हामी एकजुट भएपछि।
एकता भन्ने त रहेछ होइन।
यसरी बनाइन्छ है त यिनीहरू। ल यो चाहिँ सनामाने हो यो।
रक्सी खाना आउँदा रक्सी
फेरि हाम्रो पनिसे मोटाएर यस्तो भयो, ठ्याक्कै सुमो जस्तो भयो।
के भयो पुस्ता एउटा एउटै पुस्ता कहाँ छ?
बढाल्नु पर्छ पहिला, नपुस्नु पहिला बढाल्नु पर्छ हौ।
यता फेरि तर पनि धेरै कालो भएछ है,
पुस्ता हुन्छ कि म त यति मात्रै
म त कालो भयो म लास्ट।
ठ्याक्कै के भन्ने है यसलाई।
दमाई जस्तो क्या।
त्यो बढाल्नु पर्छ हौ दादा, अनि मात्र हुन्छ त्यो।
यो दमाई चाहिँ मान्छे होइन,
त्यो जाति हिसाबले
हो
ए बाबा जातमा जात कालो हुन्छ नि त हौ, कस्तो कुरा गर्छ हौ।
नबोले त्यो होइन,
लु आजकल त गोरै हुन्छ नि।
त्यसो
कहाँ छ दमाई गोरो?
अफ्रिकन जस्तो के, अफ्रिकन जस्तो छ यो चाहिँ ठ्याक्कै।
खै मैले चाहिँ आजसम्म देखाएको छैन।
कस्तो हुँदैन।
त्यो दमाईहरू अरूसँग बिहे गर्दा गोरो भएको, दमाई दमाई बिहे गरेर कालै हुन्छ।
हो
यस्ता यस्ता हाँडी घोटेले के हुन्न,
यो भिडियो हाल्यो भने त यसलाई त लाग्ने भयो,
कस्तो कुरा गर्छ हौ, जात त छ त हौ अझै पनि।
कसरी सम्झाउनु यसलाई अब?
जाति हिसाबमा यसलाई बहिष्कार गर्छ।
जातीय हिसाबमा त जात छ नि त। त्यो दमाईहरूलाई के त्यो दमाई नभनेर के राई भन्नु त?
त्यो पनि ठिकै हो,
ठिकै हो, तर
कस्तो कुरा गर्छ हौ। त्यो पहिलेदेखि चलिआएको चलन हो त।
कडा। अब त्यसले त्यहाँनिर
अहिले दनुवार के अरे दनुवार भन्छ, अनि के भन्छ अहिले के के भन्छ।
र ठिकै हो। राई भनेर बाहुन लेख्नु खोजिन्छ त भएन नि।
सुनार कि सुनुवार, त्यो चाहिँ कुन चाहिँ सुनार चाहिँ हो।
सुनार चाहिँ दमाई,
सुनुवार चाहिँ राई।
सुन राई हो,
सुनुवार राई, सुनार चाहिँ हो।
सुनार चाहिँ कामी हो
कामी
दिन्छु।
कामी दमाई एउटै त हो नि।
कहाँ हो?
कामी फरक हो।
होइन फरक हो।
ए दनुवार चाहिँ राई, सुनार चाहिँ कामी हो।
दनुवार राई।
सुनुवार राई, सुनार भन्ने कामी
सुनुवार पनि राई छ के?
सुन र कामी हो के
दनुवार भनेको
दनुवार पनि राई पनि हुँदो रहेछ नि केटा।
त।
दनुवार राई, त्यही त म थकै पर्छु, कालो न कालो त
त्यो अनि त्यो त हुन्छ त नि, राई चाहिँ कालो छैन।
तै कालो छस् जस्ती मानेको यसलाई।
तर भिडियोमा अलिकति त्यो गोरो आयो कसम भने
म कालो होइन क्या, म चाहिँ गाउँ गोरो हो क्या।
रियलमा त धेरै कालो छ है यो।
मैले तपाईँहरूलाई होइन ब्राइटनेस थोरै घटाउँछु होइन, ठ्याक्कै चाहिँ यत्तिको छ है। तपाईँले हेर्नु होइन, रियलमा तपाईँको ब्राइटनेस अलिकति यति हुँदा चाहिँ यो यति गोरो आउँदो रहेछ होइन, तर खासमा हुँदाखेरि यो यत्तिको चाहिँ छ यो, हो कि भन् त?
तल झार न यति भन्दा पनि धेरै कालो छ नि। आज यसो गर न, यस्तै चाहिँ छ है लु।
यतिको
पोज दिनु न, यस्तो गरेर पोज दिनु न।
यतिको कालो छ यो। यसको फेरि यो अलिकति फिल्टर अलिकति क्यामेराले गोरो देखाउँदो रहेछ, यत्तिको देखाउँछ फेरि क्यामेरालाई चाहिँ।
तर यो खासमा तपाईँहरूले खासमा सोच्नु भने यो यतिको कालो छ क्या,
इफेक्ट लाउनु थाल्यो भने
ओ फिजामा फाल्नुपर्को तल।
यतिको छ।
ठिकै छ।
ल त दर्शकबिन, अब चाहिँ केटाले ढेँडो पस्किँदैछ। अब लपा लपी ढेँडो खानुपर्ने हुन्छ हामीले,
भात यति खानु छ अरे।
दादा म त ठिक इधर आऊ भित्र।
झ्याप्प लाएर। तिमी खान्छौ कि ढेँडो?
म थोरै, म पनि थोरै।
तिमी खान्छौ कि ढेँडो?
बासिना पनि खानु।
तिमीहरूलाई त ढिँडै मात्रै हो।
हिजोको त्यो मैले फाल्नु लागेको।
ल
ए खाने हुन्छ
अरू चाहिँ ए त्यो
ल पहिले दर्शक पनि ढेँडो खाउँ अनि भेटौँला। ए हाम्रो ढेँडो खुवाइ हुँदैछ।
उमेश
ढेँडो चाहिँ यस्तै बनाएर यस्तै चोप्ने हो, अनि यसो
जिरेली खान्छौ? मैले मासु छानिनँ है।
जस्तो
यसरी लप्प लप्प खाने हो।
हो र मजा खान्छ, मेरो मुखबाट पानी आएर
हो त नि, यस्तो मजाले निल्ने हो, यस्तो पार्ने होइन, यहाँ हेर, यस्तो पार्ने हो, वा पलाउने
खाइहाल न, खाइहाल। जा।
हुन्छ।
एकैचोटि भुँडीमा क्या।
मजा आयो।
ढिँडो भनेको यो हो। एक चपाउँदो रहेछ यो मान्छे
म एक त चबाउनै पर्छ यार, सोचेको त जाँदैन यार।
चपाउने होइन क्या, यसलाई ख्वात्त झार्ने हो। कोसिस गर त, यो ढिँडो पनि चपाएर खाएर हुन्छ त।
जा।
यसो यसो पार्ने होइन,
ए पानी त झन्डै मैले यो
पानी भने पानी
यसरी ख्वात्त पार्ने हो क्या। केटा पनि
बिरो सिंह ए
हिँगे हिँगे।
ए अङ्कल,
ल त
यो कसको हो यो?
ए
त्यो तपाईँको
खाऊ खाऊ तिमी पनि सेलापछि नमिठो।
खा खा खा, छोड।
भोलि खासै पऱ्यो।
यो चाहिँ ढिँडोको बुसीमा खान्छस् त?
म त केही पनि
म त एउटा नि हड्डी परेन यार,
खाएछ।
कस्तो लकी मान्छे म।
त्यो र मेरो खप खतरा झगडा पर्छ यार बुझ्ने खानुमा।
अन्त बिलाउने खानुलाई
त्यसको र मेरो खोसा खोसी हुन्छ। एकपल्ट काम छैन म
खुर्साको चाड्नु
किन
खोसा खोसा यस्तो ल्याक्की ल्याप हान्यो त भरे साइला ल्याएर ल्वात्तै सुँगुर खोलिहाल्छ, ल्वात्तै सुँगुर खोल्यो त।
खप खप निल्ने हो क्या त्यो त?
म त लम्बै खाइदिएँ नि।
सुँगुर खोलेको हालेको टक्क खाँदैन।
म त लम्बै खाइदिएँ नि।
हाम्रो चाहिँ दुईजनाको तुफानमा थियो के, कसले धेरै खाने कसले छिटो खाने भन्दै
ताना ताना कतिको दुईपट्टि र
साइलाले ल्याएर ल्वाप्पै कराएर त ल्वाप्पै सुँगुर खोल्यो त।
त्यो उको भुस हाल्दै के
नानी भोलि खाएर जान्छ।
अँ
लम्बै खाइदिएँ म त।
ल्वाप्पै खाइयो नि।
लु खाऊ तिमीहरू भोलि, भोलि पऱ्यो।
यो यसले त राम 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 त्यत्रो भात खाएर पनि यत्रो बुसी मागेर बस्छ त्यहाँ।
दादाले कहिले भात दिएन खानु नि, आज खानुभयो बडो दादाले
हामीले
केटाले खान्छ, राम्रो खान्छ भात,
तिमीहरूले खाएको देखेको छैनौ।
पुरै भाँडै।
एक कुकर सर्लक्कै नभए दादाले होइन दादा खै छोड्दा सम्भव कति बज्यो?
राम्रो हान्ने यार।